कुरामा अब यति गएपछि कहिले चाँडै बस पार्क बन्छ कि बन्दैन, यो कुरा झकझगाउनु पर्यो होइन। स्थानीय व्यक्तिहरू, स्थानीय सरकारलाई तपाईँहरूले झकझगाइदिनु, यस्तो गरेर राम्रो हुन्छ। जस्तै सुकुम्बासीको नाममा, अरूको नाममा पख यस्तो उस्तो तिम्रो हुन्न, यो हुन्न। अवश्य बस पार्क बनाउने कुरामा सबको अलिक साथ छ। यहाँ जुन चाहिँ विभिन्न व्यवसायले गर्नुपर्छ, व्यवसाय साथमा बस पार्क बनाउँछ, हामी पनि सोध्नु पर्छ। त्यो राम्रो सबै सहकार्य गरेपछि आज यो चाहिँ सम्भव भएको जस्तो मलाई लाग्छ, सम्भव पनि भइराखेको छ मलाई चाहिँ यसरी चाहिँ।
अनि अध्यक्षज्यू, जस्तो छ नि यो
यहाँका व्यवसायीसँगै यहाँका जग्गा धनीहरूले पनि तपाईँलाई साथ दिनुभयो, एउटा अन्डरस्ट्यान्डिङ तपाईँहरूको सहमति पक्कै भयो होइन? र भोलिको दिनमा त्यो सहमति कसरी पालना भएर जान्छ होला, त्यो यसको सेटलमेन्टको कुरा पनि छ, व्यवस्थापनको कुरा पनि छ।
होइन, यस्तो हामी चाहिँ यो छानबिन समिति, हामी तिनवटा हामी जग्गा जुन चाहिँ हामी अवश्य बसोबास गरेकाहरूको छानबिन समिति जग्गा नै खोजिसकेको छौँ जग्गामा। त्यसपछि उहाँहरूको वास्तविक सुकुम्बासी के हो त नि भन्दाखेरि पोखरा महानगरपालिका, स्थानीय सरकार, मालपोत कार्यालय, सिडिओ कार्यालयको हामी तिनवटा समितिले फेरि काम पनि गरिरहेको छौँ। हामी जुन चाहिँ 572जना यो एरिया 572जनाले उहाँले फर्म भर्यो, त्योभित्र पनि वास्तविक सुकुम्बासी के हो त नि भनेर छानबिन भइरहेको छ एकातिर। त्यो भने फेरि जुन अहिले तपाईँ उभिराखेको जग्गा धनीको पनि के हो त नि वास्तविकता, वास्तविक जग्गा धनी हो कि होइन, उहाँहरूले कसरी पाए के भने फेरि त्यो पनि एउटा छानबिन समिति। त्यो तिन किसिमबाट हामी काम सुरुवात गरिरहेको छौँ।
जस्तो यो बास्तोला कम्प्लेक्समा थुप्रै व्यवसायीहरू हुनुहुन्थ्यो, अहिले त उहाँहरूले अब भनौँ न व्यवसाय गरिरहेको व्यवसाय पनि त एउटा भनौँ गर्न नमिल्ने अवस्थामा भयो होइन।
हजुर हजुर।
यसको लागि चाहिँ नि अब के छ, के सोच्नु भएको तपाईँ वडा अध्यक्ष भएको भए?
यस्तो छ व्यवसाय, यहाँ भोलि व्यवसायहरू जुन जग्गा धनीले पछि यहाँ कम्प्लेक्स फेरि व्यवसाय गर्नु छ, ती व्यवसायहरूलाई पहिलो प्राथमिकता लिएर फेरि उहाँलाई व्यवसाय गर्न सञ्चालन गर्नुपर्छ भनेर हामी पनि उहाँहरूको जुन व्यवसायहरूको हामी चाहिँ मर्का बुझेर हामी वडा नम्बर 9मा उहाँहरू जुन जति व्यवसायहरू फेरि वडा 9मा दर्ता भएको साथीहरू फेरि है, जुन चाहिँ अरू अरू दोकान गरेर त्यस्तो छैन, स्थानीय सरकारमा दर्ता भएको जुन व्यवसायहरू एकदम पोजिटिभ हुन्छ। ल राम्रो चिज बन्यो हामी पनि छोडिदिन्छौँ, तर भोलि उहाँहरूले भवन बनाएपछि व्यवसाय कम्प्लेक्स भएपछि त्यो चिज व्यवसाय गर्ने वातावरण पनि हामीलाई गरिदिनुपर्छ अध्यक्ष भन्ने त्यसमा पनि हामी सहमत भएको छौँ।
र मैले चाहिँ के राख्न चाहेँ भन्दा तपाईँ जस्तो युवा अध्यक्ष र विशेष गरी पोखरालाई मन पराउने, विशेष गरी आफ्नो वडालाई धेरै मन पराउने र आफ्नो वडामा रहेका सम्पूर्ण व्यक्तित्वहरूलाई आफ्नो गार्जेनको रूपमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएको हामीले प्रत्यक्ष देखिरहेका छौँ। र यो पार्टी त्यो पार्टी भन्नुपर्दैन, निष्पक्ष रूपमा तपाईँले जनताको हितको लागि काम गर्दै आउनु भइरहेको म आफू स्वयंले देखिरहेको पनि छु। म पनि एउटा होइन युवा भएको नाताले आउने दिनमा पनि अझ यस्तै राम्रा कामहरू र अघि नै धेरै कुराहरू आइसके, यहाँ जति पनि अलपत्र परिरहेका व्यापारीहरू छन् उहाँहरू पनि राम्रोसँग चाहिँ होइन राम्रोसँग उहाँहरूलाई फेरि आउने दिनमा पनि अझ गरी खाने एउटा माध्यम चाहिँ गरिदिनुहुन्छ। र यो जति पनि यो विषयहरू आए होइन घरविहीन हुन्छन् भने उहाँहरूलाई पनि राम्रोसँग चाहिँ होइन एउटा स्थापना हुने एउटा ठहरोसम्म होइन यदि जायज मान्छेहरूलाई चाहिँ होइन गरिदिनुहुन्छ भन्ने पूर्ण आशा पनि हामीले लिएका छौँ।
अवश्य छ, जुन हजुर भन्नु त हामी पोजिटिभ छौँ। जुन व्यवसाय आफ्नो एउटा यहाँ त व्यवसाय गर्ने मान्छे आउने हो त, जुन त्यत्रो वर्ष अघि साथीहरूले भन्यो हामी यत्रो वर्षदेखि काम गर्नु यहाँ व्यवसाय गर्ने पहिलो प्राथमिकता यदि उहाँहरू बस्नुहुन्छ भने हाम्रो पनि स्थानीय सरकारले उहाँलाई पहिलो प्राथमिकता हामी दिन्छौँ। र हामी पोखरा महानगर वडा 9ले फेरि केवल मेरो वडा मात्र बनाउँदैन, हामी पोखरा महानगर बनाउँछु भनेर हामी वडा नम्बरले यो अभियान छ। यो बस पार्क मेरो वडा नम्बर 9मा बस्छ, तर पोखराको बस पार्क बनाउने यो अभियानमा हामी लागेका छौँ र सम्पूर्ण साथीहरूको पनि हामीलाई साथ र सहयोग छ। त्यसैले आज चाहिँ सफल भएको जस्तो पनि मलाई लाग्छ।
र अध्यक्षज्यू, विभिन्न किता भएका विभिन्न लाल पूर्जा र किता काटिएका यहाँ धनीहरू जो थिए नि पहिला, जो जग्गा धनी भनौँ न, उहाँहरूसँगको कस्तो खालको सहमति भएको हो र उहाँहरूलाई चाहिँ अब उहाँहरूले नै यो व्यवसाय पुनः उहाँहरूले नै सञ्चालन गर्नुहुन्छ कि महानगरले लिइसकेको यो अब बस पार्कका लागि उहाँहरूले छुट्याएर छोडिदिनु भएको हो? सहमति कस्तो खालको अन्डरस्ट्यान्डिङ भएको छ होला?
जुन एउटा छानबिन समितिले जुन अहिले धेरै आरोप प्रत्यारोप छ नि, उहाँहरूको जग्गा हो कि होइन, यसरी लियो भने जुन बाहिर जनमासमा आएको कुराहरूलाई छानबिन समितिले वास्तविक के हो भन्ने कुरा उहाँहरूले निकोल्ने अगाडि बढ्छ।
भनेको छानबिन समिति गठन भइसक्यो
भइसकेको छ नि, भएर उहाँहरूलाई पनि सबै अब तपाईँको डकुमेन्ट के छ, तपाईँ कागजात लिएर आउनुहोस् भनेर अब यो अब 17 गते सकिँदैछ।
भन्नाले जग्गा धनीवालाहरूको बारेमा पनि अनुसन्धान भइरहेको छ।
अब भइरहेको छ।
यो चाहिँ हो, हामी चाहिँ के चाहन्छौँ भन्दा यति बेला सम्पूर्ण पोखरेलीले राम्रो र सबल काममा, नवीन काममा चाहिँ पक्कै पनि अध्यक्ष साहबलाई सपोर्ट गर्नुपर्छ। यसको प्रक्रिया भइरहेको छ र यसमा चाहिँ हामीले आएर होइन अवरोध गर्नुपर्ने त्यो म देख्दिनँ होइन। र सम्पूर्ण पोखरेलीलाई मेरो तर्फबाट अनुरोध चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले यति बेला पोखरा बनाउनको लागि सम्पूर्ण आफ्नो वडा अध्यक्षहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने कुरा
अध्यक्ष अझ फोटो खिच्नुहोस्।
एकछिन है, एकछिन एकछिन ल।
हो। स्थानीयको माया होइन,
सुकुम्बासीको लागि उहाँले जग्गा दिनुहुन्छ, मेयरले पनि दिन्छ, ग्यारेन्टी हो। बस्ने बास दिन्छ, ल ग्यारेन्टी। र अझैसम्म फोटो खिच्दैछु। सुकुम्बासीलाई छानबिन गर्छ, जग्गा दिन्छ।
तर कसैले घाँस बाँस उडाउँदैन उहाँले। फेरि
पाउँछ,
पाउँछ 100% म फोटो खिचिछु। ल मिडियामा हाल्नुहोस् तपाईँले, मेरो पनि नौमा
असली सुकुम्बासीले जग्गा पाउनु पर्यो है,
भर्न त पायो,
एकदम
तर हङकङवासीले सब यसरी भत्किनु पर्यो हुकुमवासीको है नागरिक।
सबैले भर्न पायो, त्यसमा छानबिन हुन्छ, वास्तविकले पाउँछ।
कुरा त्यो हो। तर हामी बुढो भइसक्यो, उहाँ पनि बुढो भइसक्यो, उहाँ पनि एक जन्मियो कास्की जिल्लामा जन्मे मान्छे हो।
एकछिन न,
म कुरा गर्छु नि होइन, ल भन्नुहोस्।
एकछिन न, एकछिन है। अध्यक्षज्यू, यो जुन अब सुकुम्बासी पछाडि बास्तोला कम्प्लेक्स भयो, अब कता कता डर यो हङकङ बजारभित्रको व्यवसायलाई पनि छ, हजुरकै वडाभित्र पर्छ नि त होइन?
हजुर हजुर,
हङकङ बजारको बारेमा के छ अलिकति खुलाइदिनुहोस् न। त्यो सेक्युर नै रहन्छ अथवा
राम्रो कुरा। हामी यो होइन, यो पछि अब हजुरले राम्रो कुरा गर्नु। यसपछि हामी पोखरा महानगरपालिकाले हामी जति पनि ठाउँमा डोजर लाछौँ, फेरि एउटा त्यतिको डोजर लाग्छ। यहाँ के बनाउँदैछ हामी डोजर ठाउँमा बस पार्क बनाउँछौँ। त्यसपछि अघि तपाईँलाई हङकङ बजार भनेको खाद्य संस्थानको जग्गामा उहाँले व्यवसाय गर्न दिनुभएको। हामी 16 मिटरमा 2 लेनको बाटो बनाउने, गार्डन साइडको बाटो बनाउने थियो, त्यसको पनि हामी चाहिँ अस्ति रेखाङ्कन गरिसकेका छौँ, अहिले बजेट पनि विनियोजन गरिसकेका छौँ। त्यो पनि हामी साथै लगाएर ठुलो बाटो बनाउँदैछौँ हामी चाहिँ।
भनेपछि हङकङ बजारमा त्यति त्यहाँको व्यवसायलाई चाहिँ त्यो अप्ठ्यारो पर्दैन, त्यसलाई व्यवस्थित चाहिँ बनाउनु
पर्दैन होइन, व्यवसाय जुन हङकङ बजारको जुन मापदण्ड हुन्छ, के अरे मापदण्ड लगाएको उहाँले अलिक सटरहरू सार्नुपर्छ।
सार्नुपर्छ।
मैले हामी उपभोक्ता नगर विकास समितिको जग्गामा हामी डोजर लायौँ, बाटो क्लियर गर्नु भनेपछि उहाँले बजार गर्नुहुन्छ भने आफ्नो मापदण्ड छोडेर बनाउनु पर्यो।
अर्को एउटा प्रश्न राखिहालेँ मैले, तपाईँको यो जुन साराको जुन शौचालय थियो त्यो चाहिँ पब्लिक शौचालय थियो, त्यसले धेरै व्यवस्थापन पनि गरेको थियो।
हजुर,
योभन्दा पहिलालाई सम्झेर हेर्ने हो भनेदेखि त्यहाँनिर अलिकति अव्यवस्थित भएको फोहोर भएको कुरालाई पनि त उसले कन्ट्रिब्युसन गरे हो नि त।
हो हो,
त्यो विषय के थियो, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अवश्य कस्तो राम्रो। कुनै पनि त्यतिखेर राज्यले गर्न नसकेको कुरा एउटा तारा क्लबले सार्वजनिक शौचालय बनाएर सामाजिक उत्तरदायित्व पुरा गरेको थियो। त्यतिखेर कानखण्डमा त्यो एकदम राम्रो थियो। अहिले आएर विभिन्न कानखण्ड हुँदै अहिले हामी तपाईँलाई पोखरा घरमा सार्वजनिक शौचालय, त्यहाँ चाहिँ स्नान गृह सबै गरेर हामी त्यहाँ बनाउन त केही दिनमा त्यो पनि उद्घाटन हुन्छ। त्यसको ठाउँमा त्यहाँ अब सार्वजनिक शौचालय, के अरे सार्वजनिक शौचालय त्यहाँ पाउनुहुन्छ।
एडभान्स लेभलको।
हजुर हजुर हजुर।
हजुर, धन्यवाद।
अध्यक्षज्यू, अब पहिला त डोजर लेक साइड गएको थियो, लेक साइड पछि फिर्के खोला हुँदै बस पार्क छिर्यो, अहिले लेक साइड जसरी भत्काएको थियो जस्ताको तस्तै भइसकेको छ। के यसपछि फेरि पालो लेक साइडको हो?
होइन, यो अब सम्बन्धित वडालाई सोध्नु होला त्यो चाहिँ, किनकि त्यो लेक साइडको स्थानीय व्यक्ति मेरो वडाको भन्नुहुन्छ भने हामी चाहिँ बस पार्क बनाउँछौँ भन्ने एउटा हामी भिजन लिएर हिँडेको छौँ होइन, सबै चिज लिएर हिँडेको छौँ।
9 नम्बर
यसमा बजेटको पनि सुनिश्चितता छ, सबै चिज छ भनेपछि यसमा हामी चाहिँ लेक साइडसँग तुलना नगरिदिनु होला। यो चाहिँ केवल होइन, सहकार हामी पोखरेली भएको सरोकार विषय हो।
त्यो तपाईँको सरोकारको विषय होइन।
जुन त्यहाँको विभिन्न बाधा अवरोधहरू छ त्यो केन्द्र लेभलको सङ्घीय सरकारसँग नि सम्बन्धित भएको हुनाले विशेष गरेर त्यसमा चासो सङ्घीय सरकारले पनि लिनुपर्छ यसमा चाहिँ।
अनि यो 9 नम्बर वडामै जस्तो यो बसपाको जग्गा बाहेक अरू अब बस पनि भत्किन्छ कि
Thank you वडा अध्यक्षज्यू, thank you. हस् है।
हजुर
ल मुरली दाइ, तपाईँको भिडियो फोटो खिच्दैछु,
अरू अरू पनि भत्किन्छ कि यो बसपाको एरिया मात्रै हो?
सुन्नु, आज मेरो साथीसँग मैले फोटो खिच्छु, बुझ्नुभयो?
हुन्छ हुन्छ, होइन न, यो सँगै कन्टिन्यू हुन्छ।
तपाईँको भिडियो आयो क्या?
हामी अघि भने तपाईँलाई सहकार्य सहमति छलफलमा
याद राख्नु, उहाँले एकदम राम्रो काम गर्नु,
तपाईँको पहिलाको
हामी काम गरिरहेको छौँ कि।
छोरी राम्रो काम गर्नुभयो तपाईँले।
अब अरू जस्तो डोजर लाएर हिरो बन्ने होइन, हामी त काम गर्ने हो, काम गर्ने सबैले उहाँले।
सुकुम्बासीले जग्गा पाउँछ, सुकुम्बासीले जग्गा।